नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। आज हजुरहरू सामुन्ने ज्योतिष गुरु मेघनाथ रेग्मी म उपस्थित भइसकेको छु। अब आउँदै गरेको मकर स्नान अथवा माघ 1 गतेका दिन के र कस्ता किसिमका कर्महरू यदि हजुरहरूले गर्नुभयो भने हजुरका पितृहरू यदि अगतिमा पर्नुभएको छ भने पितृहरूको पनि उद्धार हुन्छ र हजुरहरू पनि यदि पुण्य आर्जन गर्न चाहिराख्नु भएको छ, जिन्दगीमा धेरैभन्दा धेरै नराम्रा कर्महरू भए तर अब म सत्मार्गमा लाग्दछु, सद्विचारको साथमा सद आचरणको साथमा मैले कर्महरू गर्दछु, अब म परलोक पनि जानुपर्ने हुन्छ, म सदा सर्वदा यही पृथ्वीमा मात्रै रहिदिन, यही भोग विलासिताले मात्रै मेरो जिन्दगी बिताउनु हुँदैन। यदि यस्तो विचार सोच हजुरको यदि मनमा छ भने माघ महिनाको पहिलो दिन अथवा माघे संक्रान्तिको दिन, मकर संक्रान्तिको दिन के र कस्ता किसिमका कर्महरू गर्नुपर्दछ यसको बारेमा विस्तृतमा बताउन गइरहेको छु। मैले हजुरहरू सामान्य आज धर्म सिन्धु अथवा धर्मशास्त्रसँग सम्बन्धित पुस्तकलाई लिएर निर्णय सिन्धु, धर्मशास्त्र, धर्म सिन्धुसँग सम्बन्धित शास्त्रलाई लिएर के बताइरहेका छन् त यी शास्त्रहरूले, यसको बारेमा हजुरहरू सामान्य सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। मिति 2082 साल माघको 1 गते अथवा तदनुसार हजुरको जनवरी 15 तारिकको दिनमा श्री सूर्यनारायण उत्तरायण हुँदै हुनुहुन्छ अथवा माघको 1 गते माघे संक्रान्ति भनेर बताइएको छ। यो माघे संक्रान्तिको दिनमा विशेष गरेर मकर संक्रान्तिको दिनमा स्नानको विशेष महत्त्व रहेको छ। मकर संक्रान्तिको दिनमा स्नान कति बेला गर्ने त भन्दाखेरि धर्मशास्त्रमा उल्लेख छ कि चत्वारिंशत् नाड्य पुण्यः। यदि यो भनेको के हो त भन्दाखेरि 40 घडी बित्नुभन्दा पहिला नै मकर स्नान गरिसक्नु पर्दछ। 40 घडी भनेको कति हो हजुरहरूलाई लाग्न सक्दछ। मकर स्नान कति बेला गर्ने त, ठ्याक्कै कति बेला गर्दाखेरि मात्रै पुण्य प्राप्ति हुन सक्दछ त भन्दाखेरि श्री सूर्यनारायण मकर राशिमा प्रवेश गरेको 40 घडी अथवा 40 घडी भनेको कति घन्टा हो भन्दाखेरि हजुरहरूले बुझ्नुपर्ने कुराहरू रहेका छन्। एक घडी भनेको 24 मिनटको हुन्छ, एक घन्टामा 2.5 घडी हुने गर्दछन्, भनेको 16 घन्टासम्म, 40 घडी समय भनेको 16 घन्टासम्म चाहिँ स्नान गर्नुको अति महत्त्व रहेको छ। मकर राशिमा सूर्य प्रवेश गरेको 16 घन्टाभित्र हजुरले स्नान गरिसक्नु पर्दछ। यो समयमा स्नान गर्नु अत्यन्त उपयोगी, अत्यन्त आफ्ना पितृहरूलाई पनि विभिन्न वैकुण्ठ आदि धाम पुर्याउन सक्ने हजुरले स्नान गरिदिनाले मात्रै हजुरको मनमा भएका जति पनि विकृत भावहरू समाप्ति भएर जाने यो स्नान बन्न सक्दछ। अझ सकिन्छ भने कहाँ स्नान गर्ने भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। अझ सकिन्छ भने यत्र कुत्रापि यो माघे प्रयागे स्मरणान्वितः करोति मज्जलम तीर्थे स लभेत गंग मज्जलम भनेको छ। अझै सकिन्छ भने प्रयागमा गएर स्नान गर्नु अत्यन्त महत्त्व रहेको छ। प्रयागमा के छन्? गंगा, यमुना र सरस्वतीको त्रिवेणीको सङ्गम स्थल भनेर प्रयागलाई मानिएको छ। प्रयागमा स्नान गर्नु अत्यन्त उपयोगी मानिएको छ भने अर्को नम्बरमा गंगामा स्नान गर्नु अत्यन्त उपयोगी, अति पुण्य पवित्र स्थान भनेर बताइएको छ। जस्तै गंगाको सङ्गम र प्रयाग त्रिवेणीको सङ्गम अथवा हामीहरूले बुझ्ने भाषामा प्रयागराज र देवघाटमा स्नान गर्नु अत्यन्त पवित्र मानिएको छ। यो ठाउँमा स्नान गर्ने अब वैशाख 1, श्रावण 1, पौष 1, माघ 1 अथवा जुनसुकै पनि संक्रान्तिको 1-1 गते अथवा संक्रान्तिको दिनमा यसरी तीर्थमा गएर स्नान गर्नु अति राम्रो मानिएको छ। अझ विशेष गरेर श्रावण संक्रान्ति र माघ संक्रान्तिको यो संक्रान्तिको फल अझ धेरै धेरै गुणा हुने भएको कारणले गर्दाखेरि यो बेलामा स्नान गर्नु अति राम्रो मानिएको छ। अझै सकिन्छ भने प्रयागमा देवघाटमा गएर स्नान गर्नु अति राम्रो मानिएको छ। स्नानको विधि यो रहेको छ, यो समयमा स्नान गर्नुपर्दछ। तर श्री सूर्यनारायण हजुरको रात्रिको समयमा के गर्दै हुनुहुन्छ? अर्को अथवा मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने रात्रिको समय व्यतीत भइसके पछाडि रात्रिको समयमा स्नान गर्नु हुँदैन। ब्रह्म मुहुर्तको 3 घडी पहिला स्नान गर्न पाइन्छ भनेर बताइएको छ। भनेको ब्रह्म मुहुर्तको 3 घडी, ब्रह्म मुहुर्तको समयमा अथवा सूर्य उदयको 3 घडी पूर्व स्नान गर्न पाइन्छ भनेको 1 घण्टा 12 मिनट पहिला स्नान गर्न पाइन्छ। जस्तै त्यो दिन स्नान कति बेला गर्न पाइन्छ त भन्दाखेरि हजुरको 1 गतेको दिनमा बिहान सूर्य उदय हुँदैछन् 6:58 जाँदा भने 6:58बाट 1 घण्टा 12 मिनट पहिला 5:58, 5 बजेर हजुरले कति मिनट जाँदाबाट स्नान गर्न सक्नुहुन्छ त भन्दाखेरि 44, 5:44बाट चाहिँ स्नान गर्नु अति राम्रो मानिन्छ। हजुरले गङ्गा अथवा प्रयागराजमा गएर, यदि त्यो सम्भव छैन भने जुनसुकै पनि तीर्थमा गएर स्नान गर्नु पनि उत्तिकै महत्त्व रहेको छ। त्यसैगरी यदि त्यो सम्भव छैन भने घरका कुवाहरूमा, घरका धाराहरूमा तिलहरू, कालो तिलहरू मिसाएर स्नान गर्नु अति नै राम्रो मानिएको छ। स्नान पहिलो नम्बरमा स्नानको काम गर्नुपर्दछ। दोस्रो नम्बरमा यदि हजुर गृहस्थमा आश्रित भइसक्नु भएको छैन अथवा वानप्रस्थ सन्यास ग्रहण गरिसक्नु भएको छ, हजुरका सन्ततिहरू जन्म भइसकेका छैनन् भने 3 दिनलाई उपवास गर्नु अति राम्रो मानिएको छ। 3 दिनसम्म भगवानको स्मरण गर्ने, उपवास रहने। यदि हजुरको घरमा सन्तान सन्ततिहरू छन्, हजुर गृहस्थमा हुनुहुन्छ भने उपवास गर्नु हुँदैन भनेर धर्मशास्त्रमा बताइएको छ। मैले त्यही धर्मशास्त्रको कुराहरू हजुरहरू समक्ष बताउँदैछु। धर्मशास्त्रमा उल्लेख छ, यदि हजुरहरूको घरमा सन्तान सन्ततिहरू छन्, हजुर गृहस्थमा हुनुहुन्छ भने उपवास रहनु हुँदैन भनेर। अर्को नम्बरमा स्नान पछाडि अर्को विशेष कर्म के रहेको छ त भन्दाखेरि जस्तै हजुरले स्नान नित्य कर्ममा पर्दछ। यहाँ धर्मशास्त्रमा उल्लेख गरिएको छ, रवि संक्रमणे प्राप्ते न स्नानाद्यस्तु मानवाः सप्त जन्मनि रोगी स्यान् निर्धनय शैव जायते। यदि हजुरले यी संक्रान्तिहरूमा, कुन कुन संक्रान्ति, हरेक संक्रान्तिहरूमा सूर्य नयाँ राशिमा प्रवेश गर्नुलाई संक्रान्ति भनेर मानिन्छ। जस्तै मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने वैशाख संक्रान्ति, वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने वृष संक्रान्ति, अथवा हरेक महिनाको पहिलो दिनको दिनमा जुन व्यक्तिले स्नान गर्दैन त्यो व्यक्ति सब 7 जन्मसम्म रोगी, सप्त जन्मनि रोगी स्यान, 7 जन्मसम्म रोगी बन्दछ। त्यसै गरी निर्धनश्चैव जायते, ऊ अत्यन्त निर्धन पनि बन्दछ भनेर धर्मशास्त्रमा, निर्णय शास्त्रमा बताइएको छ, धर्म सिन्धुमा बताइएको छ। त्यसैले गर्दाखेरि हजुरले हरेक महिनाको 1 गते तीर्थमा स्नान गर्नु, गङ्गामा स्नान गर्नु, प्रयागमा गएर स्नान गर्नु अति महत्त्व रहेको छ। यदि त्यो सम्भव छैन भने घरमा पनि बाथरुमभन्दा बाहिर स्नान गर्नु। यहाँ स्पष्ट रूपमा मैले हजुरलाई संस्कृतको श्लोक नै बताइदिइराखेको छु। रवि सङ्क्रमणे प्राप्ते न स्नायाद्यस्तु मानवाः। यदि कुनै पनि नयाँ राशिमा सूर्य संक्रमण अथवा प्रवेश गर्दै गर्दाखेरि जो व्यक्तिले स्नान गर्दैन भने सप्त जन्मनि रोगी स्या, 7 जन्मसम्म ऊ रोगको भागी हुन्छ। त्यसैले अर्को के हुन्छ, निर्धनश्चैव जायते, निर्धन पनि हुन्छ। त्यसैले गर्दाखेरि रोग र धनको प्राप्ति यदि हजुरहरूलाई चाहिराखिएको छ, रोग पनि नलागोस् धन पनि प्राप्ति होस् भन्ने चाहना यदि हजुरहरूमा छ भने हरेक महिनाको पहिलो दिन अथवा संक्रान्तिको दिन तीर्थमा स्नान अवश्य पनि गर्नुहोला। यदि त्यो सम्भव भएन भने पनि हजुरले श्रावण संक्रान्ति र माघ संक्रान्तिको यो दिनमा चाहिँ स्नान गर्नु नै पर्दछ भनेर धर्मशास्त्रमा उल्लेख भएको छ। आज म हजुरहरूलाई देखाउँदै वाचन गर्दै बताइरहेको छु। त्यस पछाडि अर्को नम्बरमा के गर्ने त भन्दाखेरि दोस्रो नम्बरमा रहेको छ पितृको लागि अति उपयुक्त अति उत्कृष्ट लेभलको कर्म के गर्ने त भन्दाखेरि संक्रान्तौ यानि दत्तानि हव्या कव्यानि दातृभिः तानि नित्यं ददात्यर्कं पुनर्जन्मनि जन्मनि। यदि यो संक्रान्तिको दिनमा हामीहरूले हव्य र कव्य देवताहरूको लागि हामीले विभिन्न किसिमका कर्महरू गर्दछौँ, त्यसै गरी पितृको लागि विभिन्न किसिमका कर्महरू गर्दछौँ भने त्यो सबै चिज कसले त भन्दाखेरि सूर्य नारायणले लिनुहुनेछ र उनीहरूलाई जन्म जन्मान्तरसम्म सधैँ दिइराख्नुहुनेछ। हजुरहरूले अलि बुझ्नु भएन है। यो कर्म हजुरले गरेको कर्मको फल श्री सूर्य नारायणले आफूले लिएर हजुरलाई जन्म जन्मान्तरसम्म हजुरलाई दिने काम पनि श्री सूर्यनारायणले गर्नुहुन्छ। त्यसैगरी हजुरहरूका आफ्ना पितृहरूलाई दिने कर्म पनि कसले? श्री सूर्यनारायणले नै गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो दिनको दिनमा सकिन्छ भने पितृहरूलाई तर्पण आदि गर्दाखेरि कालो तिलहरू मिसाएर, देवताहरूलाई तर्पण गर्दाखेरि सेतो तिल मिसाएर तर्पण गर्नु अति राम्रो भनेर बताइएको छ। देवताहरूको आराधना र पितृको आराधना पनि यही दिनमा गर्नु अति श्रेयस्कर भनेर धर्मशास्त्रमा बताइएको छ। त्यसैले गर्दाखेरि हजुरहरूले पितृहरूलाई केही तर्पणहरू दानहरू गर्ने अवस्था हुनुहुन्छ भने पनि त्यहाँ तिलहरू मिसाएर, जस्तै तिलमा बनेका परिकारहरू दान गर्नुहोस्, तिल र जल दान गर्नुहोस्। त्यसै गरी भगवानलाई भोग लगाउने अवस्था छ भने पनि तिलहरू मिश्रित गरेर भगवानलाई भोग लगाउनुहोस्। आफूले स्नान गर्दाखेरि पनि तिलहरू मिसाएर स्नान गर्नुहोस्, खानेकुरामा पनि तिलहरू मिसाएर खानुहोस्। यी कुराहरू गर्नु तिल अति राम्रो मानिएको छ। अझ विशेष गरेर देवताहरूको लागि सेतो तिल र पितृहरूको लागि कालो तिल स्पष्ट रूपमा उल्लेख गरिएको छ। के भनेको छ त भन्दाखेरि शुक्ल तिलैर देवादि तर्पणम, सेतो तिलले देवताहरूलाई तर्पण गर्ने र कृष्ण तिलै पितृतर्पणम च कार्यम। कृष्ण तिले भनेको कृष्ण भनेको कालो तिलले पितृतर्पणम च कार्यम, पितृ आदिलाई तर्पण गर्नु अति श्रेयस्कर मानिएको छ। त्यसैले गर्दाखेरि हजुरले यो चिज अवश्य पनि गर्नुहोला। त्यस पछाडि यो दिनमा घिउ खाने, अरूलाई खुवाउने, तिलमा बनेका चिजहरू, गुणहरूमा बनेका चिजहरू, काजु किसमिसहरू मिसाएर बनेका चिजहरू अथवा जसलाई सक्खर भन्ने गरिन्छ, चाकु भन्ने गरिन्छ, घिउ र चाकु आफूले पनि खाने र अरूलाई पनि खुवाउने। यो गर्दाखेरि हजुरका आफ्ना पितृहरू र देवताहरू अत्यन्त खुसी, अत्यन्त प्रसन्न भइदिनु हुनेछ। आफूले पनि त्यो चिज ग्रहण गर्नुहोला, त्यो चिज अरूलाई पनि खुवाउनु अत्यन्त राम्रो मानिएको छ। त्यसै गरी अत्र सुवर्णयुतम तिलताम्रपात्रम देयम, यदि सकिन्छ भने सुनले युक्त भएको तिल ताम्रपात्रम, तिल मिसाएको पात्र, के को पात्र? तामाको पात्र चाहिँ यदि दान गरियो भने पनि हजुर 7 जन्मसम्म अत्यन्त किसिमका सुख, शयल, यश, कृतिले युक्त भएका स्थानहरूमा हजुरको बास हुन्छ र भोग गर्न पाउनुहुन्छ। त्यसै गरी हजुरहरूका पितृहरू पनि यदि अगतिमा परिराख्नु भएको छ भने अगतिमा परेका पितृहरूको लागि पनि आफ्ना सन्ततिहरूले तिलले युक्त भएर तामाको पात्र सुन पनि मिसाएर यदि सन्ततिहरूले दान गरिदिन्छन् भने ती पितृहरू पनि त्यो नराम्रो ठाउँको अकाल मृत्यु अथवा अकाल स्थानमा, नराम्रो स्थानमा पर्नु भएको छ भने पनि पितृहरूको मुक्ति हुन्छ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यसैले यी र यस्ता किसिमका कर्महरू गर्नुपर्दछ। माघ संक्रान्ति अथवा मकर संक्रान्तिको दिनमा के के गर्ने म एकपल्ट हजुरहरूलाई पुनः बताउँदैछु। पहिलो नम्बरमा तीर्थमा स्नान गर्ने सकिन्छ भने प्रयागमा, नभए गण्डकी अथवा देवघाटमा अथवा कृष्ण गण्डकी नदीमा स्नान गर्ने। त्यो सकिँदैन भने जुनसुकै पनि तीर्थमा गएर स्नान गर्ने। यदि हजुरहरू बजारमा बसिराख्नु भएको छ, काठमाडौँमा बसिराख्नु भएको छ भने हजुरहरूलाई कहाँ गएर स्नान गर्ने त भन्दाखेरि सकिन्छ देवघाट जाने, सकिँदैन भने कहाँ जाने? हजुरको साली नदी जाने अथवा कहाँ जाने? यता ललितपुरमा गोदावरीमा जाने, स्नान गर्ने। त्यस पछाडि गएर हजुरले यी देवताहरूको लागि र पितृको लागि भनेर जुनसुकै पनि कर्महरू गर्दै अगाडि बढ्ने। कर्महरू गर्नु भनेको यो जन्मलाई मात्रै नभएर 7 जन्मसम्मलाई पनि भगवान श्री सूर्य नारायणले हामीहरूलाई प्रदान गरि नै रहनुहुनेछ। र यदि स्नान गरिएन भने रोगी भइन्छ भनेर बताइयो र निर्धन भइन्छ भनेर बताइयो। स्नान गरिएन भने, स्नान गरियो भने रोगद्वारा पनि हामीहरू मुक्ति र धनले पनि युक्त हामीहरू बन्न सकिन्छ भनेर धर्मशास्त्रमा बताएको छ। त्यसैले यी कर्महरू गर्नुहोला अवश्य पनि यो पर्सि 1 गतेको दिनमा अथवा बिहिबारको दिन। मकर संक्रान्ति र बिहिबारको संयोग पर्नु पनि अत्यन्त शुभयुक्त मानिन्छ। भगवान श्री सूर्यनारायण उत्तरायण हुँदै हुनुहुन्छ। बिहिबारको दिनमा उत्तरायणको संयोग यो धेरै राम्रो किसिमको संयोग पर्न पुगिरहेको छ। यो दिन करिब 11 वर्ष पछाडि यस्तो संयोग आइरहेको छ। यो दिनमा सकिन्छ भने अवश्य पनि यी र यस्ता किसिमका कर्म गर्नुहोला। यो फेरि यस्तो संयोग प्राप्ति हुनलाई धेरै समय लाग्दछ। त्यसैगरी षट्तिला एकादशीको भोलिपल्ट नै यो संयोग पर्न पुगिरहेको छ। त्यसैले हजुरहरूले सुनि पनि राख्नु भएको होला, यो दिनको दिनमा प्रयागराजमा शाही स्नान अथवा महास्नान भनेर पनि दिन रहेको छ। त्यसैले यो दिन अति पवित्र, अति पुण्यदायी, आफ्ना पितृहरू छिटोभन्दा छिटो तारण हुन सक्ने र आफूलाई पनि एकदम आफूभित्र भएका मनमा भइरहेका नराम्रा किसिमका विकृत चिजहरू समाप्ति गर्न सक्ने किसिमको दिन हो। त्यसैले यो दिनमा अवश्य पनि यी र यस्ता किसिमका कर्महरू गर्न नछुटाउनुहोला। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? कृपया जानकारी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ खोजमूलक धर्मशास्त्रसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित, त्यसैगरी आध्यात्मिक ऊर्जासँग सम्बन्धित चिजका नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष लिएर आइ नै राखेको छु र आगामी दिनमा पनि आउने नै छु। यी भिडियोहरू हजुरहरूकोमा सबैभन्दा पहिला पुगोस् र सबैभन्दा पहिला हेर्न पाऊँ भन्ने सोच विचार यदि हजुरहरूमा लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो यो मेहनतको लागि, हाम्रो यो टिमको मेहनतको लागि लाइक कमेन्ट गर्न नभुलिदिनु होला। यदि हजुरहरूका मनमा पनि कुनै त्यस्ता विचारहरू लागिरहेका छन्, सोचहरू छन् भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। जस्ता सुकै प्रश्नहरूको पनि त्यहाँ हजुरहरूले उत्तर प्राप्ति गर्न सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ माघे संक्रान्ति।